होली हल्लिएर होइन, होली हाँस्दै हँसाउँदै मनाउनुपर्छ। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। सम्पूर्णमा होलीको शुभकामना। आफ्ना साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला, किनकि यहाँ शुभकामना दिएको छ। शुभकामनाको एउटा पत्र स्वरूप मेरा वचनहरू सेयर गर्न नभुल्नुहोला। होलीमा हल्लिने चलन हाम्रो समाजमा अहिलेबाट होइन, पहिलेबाट छ। तर यो पहिले पनि धेरै पहिले होइन, केही समयको पहिलेबाट। मलाई लाग्छ होलीमा हामीहरू हल्लिन्छौँ। किन होली हाँस्दै मनाउनु पर्छ भन्ने कुरा बिर्सिएर हामी चाहिँ होली चाहिँ हल्लिएरै मनाउनु पर्छ भन्दै अगाडि बढिरहेका छौँ। तपाईँले आफ्ना छोराछोरीलाई, अभिभावकले आफ्ना इष्टमित्रहरूलाई कसरी यो बारेमा बुझ्दै हुनुहुन्छ, कसरी बुझाउँदै हुनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। होलीको विशेषता बुझौँ। होलीमा हल्लिने होइन, हँसाउनुपर्छ, मेरो मान्यता हो। त्यही भएर होलीलाई हामीले बुझौँ, होलीको मर्यादा बुझौँ, होलीको एउटा त्यो पर्वको एउटा विशेषता बुझौँ। यसको आफ्नै गौरव छ। यसलाई हामीहरू हल्लिएर होलीलाई पनि फितिलो हल्लाएका छौँ, फितिलरी हल्लाएका छौँ। यति भन्छु, होलीमा हामीहरू हँसाउँदै र हाँस्दै रङ दलेर मनाउनुपर्छ, यानि कि हल्लिएर ती युवा युवतीहरूको छाडा, ती प्रवृत्तिलाई हेरेर हामी रमाउनुपर्छ। म भन्दिनँ कदापि, बिन्ती छ, होली सबैले हाँस्दै हँसाउँदै एक आपसमा प्रेम भाव सार्दै मनाउनु होला र बिन्ती छ, होली हल्लिएर नमनाउनु होला।